हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मोनिका गुरुङ युट्युब च्यानलमा। आज मैले धेरै दिनपछि भिडियो स्टार्ट गर्दैछु साथीहरू है। अब यो विदेशको ठाउँमा आएपछि है काम गर्नै पर्ने हुन्छ। अनि यता काम घर काम घर गर्दा गर्दै मैले भिडियोहरू यताउति केही गर्न पाएको थिएन। अन्त पनि म अब कतै हिँड्न पाएको छैन नि त कामले गर्दा। अनि त्यही भएको भएर साथीहरू मैले भिडियोहरू केही पनि ल्याउन पाएको थिएन। तर आज चाहिँ विशेष गरेर चाहिँ मैले भिडियो बनाइसकेको छु, किनभने अहिले चाहिँ हाम्रो यहाँको साँझको 7 बजेको छ। अनि किन मैले भिडियो गर्दैछु भने चाहिँ साथीहरू, आज चाहिँ ग्रेटर रिडिङ नेपाली समाजले चाहिँ आयोजना गरेको है, जुन अहिले हाम्रो नेपालमा हिजो नेपालमा भएको है, हिजो यता सेप्टेम्बर हिजो नेपालमा भएको अत्यन्त दुःखद घटनाबाट 20 जनाभन्दा बढी होनहार युवाहरूले ज्यान गुमाउनु पर्यो अनि पर्यो है। अनि यस्तो दुःखद घडीमा चाहिँ यस्तो दुःखद घडीमा चिर शान्ति मित्र सरी मृत आत्माको चिर शान्तिको कामना गर्दै आज चाहिँ ग्रेटर रिडिङ यो समाजले चाहिँ नेपाली समाजले चाहिँ आयोजना गरेको है, उहाँहरूको चिर शान्तिको मृत आत्माको चिर शान्तिको कामना गर्न आज चाहिँ अहिले 8 बजे चाहिँ दीप प्रज्वलन कार्यक्रम, मौन धारण गर्ने कार्यक्रम राखिएको छ पाल्मर पार्कमा। यहाँबाट चाहिँ मेरो घरबाट चाहिँ जस दुईवटा गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ म पनि सहभागिता जनाउँदैछु, म पनि जाँदैछु। अनि त्यही भएको भएर पनि मैले अहिले भिडियो गरेँ है। अनि अब चाहिँ यहाँको चाहिँ 7 बज्यो, 7 बजेर त यस्तै 10-15 मिनट कति समथिङ कति गयो। अब म चाहिँ यहाँबाट टाउन जान्छु। अनि त्यहाँ चाहिँ मेरो काममा एकजना नेपाली भाइ हुनुहुन्छ कि, अनि उहाँ भाइ अनि अरू अरू साथीहरू हुनुहुन्छ। अनि त्यो हामी सबै भेटेर चाहिँ अनि त्यो पाल्मर पार्कमा जाने हो। अनि यहाँ पनि अरू सबै नेपालीहरू मिलेर, नेपालीहरू आउनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर चाहिँ हामीले हिजोको नेपालमा भएको घटनाको ज्यान गुमाउनु भएको मृत भयो कस्तो जिब्रो लटपटेको मृत आत्माको चिरशान्तिको कामना गर्दै दीप प्रज्वलन र मौन धारण कार्यक्रम गर्नेछौँ। र अब म चाहिँ टेस्को जान्छु। सबैभन्दा पहिला सुरु टेस्को गएर क्यान्डल किन्छु, अनि त्यसपछि हामी चाहिँ पाल्मर पार्क जानेछौँ। र हजुरहरूलाई पनि मैले यो भिडियो गर्नुभन्दा अगाडि चाहिँ आज चाहिँ मैले भिडियो के को लागि बनाएँ त नि भनेर मैले सुरुमा चाहिँ हल्का मैले जानकारी दिएको साथीहरू। अब चाहिँ के के हुन्छ कसो हुन्छ हजुरहरूलाई यो भिडियो मार्फत नै देखाउनेछु। अहिले चाहिँ यहाँको साँझको 7:30 हुन लागिसक्यो है। अब म चाहिँ निस्किन लागेको हो। यस हजुरहरूलाई हल्का जानकारी दिएको। अब चाहिँ म एकैचोटि तपाईँहरूलाई अब बाटोमा जाँदाखेरि हल्का खिच्यो भने खिच्यो, नत्र चाहिँ एकैचोटि म पाल्मर पार्क गएर के के हुन्छ हजुरहरूलाई सबै यो भिडियो मार्फत नै देखाउनेछु है।
साथीहरू, अहिले चाहिँ म निस्केँ, आउँदैन होला, निस्केँ। अनि म चाहिँ पहिला सुरु चाहिँ घर नजिकको टेस्को जान्छु, अनि त्यहाँ गएर क्यान्डलहरू किन्छु, अनि त्यसपछि सरर जान्छु।
म चाहिँ यहाँ क्यान्डल लिनु आएको, यो यस्तो क्यान्डल लिएर जान्छु। यहाँभित्र कतिवटा अनि 100वटा हुँदो रहेछ। यो क्यान्डल लिएर जान्छु है। यसको 490 रहेछ 100वटाको। यो क्यान्डल लिएर जान्छु। अनि बिन ब्याग पनि लिएर जान्छु साथीहरू है। यो क्यान्डल लिएर जान्छु म, अनि बिन ब्याग पनि लिएर जान्छु।
ट्याक्क मैले त फेरि भ्लग पनि बनाउँछु ल, हाई गर्दै।
कुन च्यानल हो?
मेरो त भर्खर सुरुवात हो बाबु, खासै धेरै
यताउता यताउता च्यानल
ल ताजा ताजा रहेछ, सब्सक्राइब गर्नु होला।
तर मोनिका गुरुङ है, मोनिका गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गर्दै
है,
फेरि पछि चाहिँ फेरि धेरै सब्सक्राइबर भएर नबिर्सिनु होला।
सबैजनाले होइन।
ट्याक्क यो भाइलाई चिन्ने जतिले मलाई सरकारमा हानिहाल्नु सबैको नलेखिदिन्छु। हुन्छ नि त।
ए हाम्रो
अनि ए मैले चिनेको साथी त्यहाँ रहेछ भन्छ नि त होइन बाबु।
त्यो पनि हो है, हो हामी त फेरि भ्लगर पनि फेरि गाह्रो पर्छ है फेरि गाइड
अनि ट्याक्क अनि सब्सक्राइब हानिदिने। ओके,
मेरो
होइन।
सबै कुरो।
फ्यान्सहरू सबैले सब्सक्राइब गरिदिनु होला।
ओके, अनि भाइ सिङ्गल हो भने ट्याक्क पछि लागेको हुन्छ तरुनीहरू होइन, उतै बस्नु जाने हो।
दिप्लवको फ्यान
ट्याक्क ओके, हामी जान रेडी भयो। यहाँ बस्छ प्रवीण भाइलाई भेट्यो, यहाँ नयाँ भाइहरूलाई पनि चिनजान भयो। ए यता यो भाइलाई चिन्ने जतिले मलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है।
थोरै यतिको लागि
यो भाइलाई चिन्ने ट्याक्क। अनि भाइ सिङ्गल हो, फेरि कोही डबल हुन चाहनुहुन्छ भने आउनु होला है भाइ, सम्पर्क गर्दै।
हो।
अफकोर्स
यता पनि फेरि सिङ्गलै हो फेरि, यता त डबल है फेरि, यता त सम्पर्क नगर्नु।
के हो त के
यता त सिङ्गल हो नि भाइ, यता र सिङ्गल हो नि त कि डबल हो?
डबल, म चाहिँ ट्रिपल भनेर त्यहाँ हो।
ए ल, यहाँ अहिले नेपाल सरकारले उस गरेको थियो नि त,
उठ्ने
अहिले नेपाल सरकारले त्यो राज्य
ऊ गरेको थियो कि अब नेपाल सरकारको हो, अब के सरकार हो अब।
अब नेपाल सरकारै छैन त के गर्ने, जय नेपाल।
केटा मान्छेले दुइटा बिहा गर्न पाउने सरकारले यो उस गरेको थियो कि अब त 5 रुपियाँ ल्याएर केही भएन, अब त सरकारै
सरकार
अब सरकारै गइसक्यो नि त, त्यस्तो बेला
गइगयो। अन्त 5 रुपियाँले नि कति मजा है।
अब त नेपाल सरकार पनि छैन, कोही पनि छैन।
त्यही भएर खुसी छन् भाइहरू। आमा पाँचवटा होइन ड्याङ्गा हान्ने नि त।
एकदम खुसी छ।
ट्याक्क अब नेपाल छुट्टी बनाएर पाँचवटा ड्याङ्गा हानिदिन्छन् भाइले।
त्यही
अब पाँचवटा जति आउँदाखेरि कस्तो हुन्छ होला त, एकचोटि एक्सपिरियन्स गर्नु होला।
अँ।
अनि।
आजको मेन मोटो हाम्रो चाहिँ के हो भने,
ल, आज हामी जान लागेको चाहिँ कहाँ भन्दा त प्रवीण भाइ?
ल त्यो के भने अब आजको के हो कार्यक्रम भन्नु न। ओके then, आजको हाम्रो कार्यक्रम भनेको लाइक हाम्रो हिजो आजको इन्सिडेन्ट सबैलाई थाहा नै छ, नेपालमा के भइरहेको छ र के भइगयो होइन।
आजको हाम्रो इभेन्ट
र मैले सुन्नु र के भन्छ जानकारी पाएको अनुसार होइन, लाइक 22 जना 20 जनाको डेथ भएको छ र त्यो पनि लाइक भर्खरै स्कुलको बच्चाहरू थिए होइन। अनि र उनीहरूकै लाइक उनीहरूको त्यो योगदान प्लस सहिद भएको छ उनीहरू होइन, देशको लागि भनेर। त्यही भएर आज हामी उनीहरूको लागि श्रद्धाञ्जली गर्न जाँदैछौँ। सबैजना हामी यहाँ युकेमा बस्नुभएका सबैजना हामी रेडिङमा हाम्रो के भन्छ हामी यहाँ रेडिङभरिको सबैजना आज हामी पाल्मर पार्कमा ग्यादर हुन आँटेको छौँ।
त्यो बलेर कार्यक्रम होइन, नेपाली नेपाली।
त्यहाँनिर आज हामी थोरै एउटा क्यान्डल बालेर हामी उनीहरूको लागि उनीहरूको त्यो लाइफको कन्ट्रिब्युसन सबै हेरेर हामी त्यहीँ जाँदैछौँ। अनि हाम्रो जो जो पनि हाम्रो बित्नु भएको छ होइन, जो जो पनि हाम्रो देशको लागि सहिद हुनुभएको छ उनीहरूलाई सबैलाई रेस्ट इन पिस। अनि उहाँहरूको फ्यामिलीलाई पनि मनदेखि नै
Next stop, Kings Road, Duke Street.
सबै भनौँ न, सबै म नेपालबाटै एक्लै छु भनेर पहिला सोच्नु, हामी पनि तपाईँहरूको छोराछोरी नै हो होइन, सबैजना तपाईँको छोराछोरी नै हो।
बस्नु भन।
लिएकै बस्ने हो।
त्यसैले कहिले पनि हार नमान्नु होइन, त्यस्तै हो। अब के भन्नु अहिले भरे स्टे ट्युन गाइज होइन, हामी वहाँनिर के कस्तो प्रोग्राम हुन्छ हामी सबै देखाउनेछौँ होइन, यही भिडियो मार्फत सबै देखाउँछौँ होइन आज के कस्तो हुन्छ।
सबै यो भिडियोबाट नै देखाउनेछौँ होइन।
र यसै गरी जे जस्तै भइरहेको छ होइन, अब अहिलेको लागि सिचुएसनमा चाहिँ राम्रो अहिले भनौँ न, अहिले अब जे जे चिज खोजेको छ हामीले होइन त्यो चिज पाइरहेको छौँ। त्योभन्दा अब अहिले जे जे जस्तो नराम्रो चिज पनि हुँदैछ त्यहाँनिर तिमीले हेर्नु नि, त्यो चाहिँ नहोस् होइन। र त्यसै गरी अब भोलि हेरौँ के हुन्छ। त्यसै गरी अब नेक्स्ट भिडियो प्लिज।
नेक्स्ट भिडियो होइन, यो भिडियो कन्टिन्यू हुने हो। तर हेर्छ अब अघि उज्यालोमा निस्किएको, तर अलिअलि अँध्यारो लागिसकेको छ। आजकल त
नेक्स्टमा पनि आफ्नो आफ्नो व्यक्त राख्नु आउनु।
अहिले बसबाट झरेर व्यक्त गर्छ मेरो भाइले, होइन भाइ?
ओके।
ओके, अहिले चाहिँ बसबाट झरेर जाँदै हो पार्कतिर। बाटोको यस्तो हुँदैछ है बाटोमा। यहाँ भाइहरू छ, दिदीबहिनीहरूलाई वहीँ गएर भेट्ने हो है।
एकछिन यतै छिर्दैछ लान्छ है दिदीलाई फेरि।
के म चाहिँ यस्तो छु है, यता हेर अँध्यारो छ, अब अँध्यारो भइसक्यो नि त। जाँदैछौँ हामी।
Look at the
अहिले चाहिँ हामी यहाँ पाल्मर पार्कमा है गाइस। केही पनि देख्न यहाँ पछाडि भयो नि त।
Oh,
बाल बाल बाल
give me that one. I will give that one.
अलि अग्लो बाटो यस्तो खिच्छ। ए उता त बात खिच्दै अलि यहाँ अलि धेरै मोटो नखिच्दै अलि यता मलाई यहाँ धेरै मोटो
That's it.
दियो त नि। अनि
यो त आएर बार्दै हुन्छ क्या।
त्यो त राख्ने हो, त्यसले त हात पोल्छ नि।
Why we are here, man? Tell me why we are here.
यो चाहिँ हाम्रो सानो अब नेपाली के दाजुभाइहरूले गर्नुभएको त्याग उयो गर्न, अब हामी त नेपालमा बसेर सकिएन होइन, यहीँबाट भए पनि अब
Yeah? Oh. Yeah. Where are you, man? Say something about why you are here.
के भन्छ यसलाई,
Huh? Just say.
यहाँ Condolence दिन।
To give condolence. अनि हजुर यहाँ हुनुहुन्छ होइन, अनि हजुरको फ्यामिलीमा हुनुहुन्छ, अनि तपाईँलाई के कस्तो लागिरहेको छ कि लाइक तपाईँ पनि त्यहाँ भइदिए हुन्थ्यो, लाइक जस्तै त्यस्तै?
म पनि उतै भइदिएको भए हुन्थ्यो होला।
होला।
हुनु पर्थ्यो।
तपाईँको यो क्लिप कट भयो है। दिदी। दिनु कहाँ छ, म निकालिदिन्छु।
यो ब्यागभित्र। त्यही भएर भनेको, त्यसले त उता राख्नुपर्छ कि बालेर च्याट्यौ।
Once more. Praveen. खै भन।
दिदी, दिदी, मलाई यति बेला मान्छे के गर्नु? ए, यो भाइ त उही। उसले त सधैँ सधैँ लगाइदिन्छ। सँगै सबै गीत गायो कि राष्ट्र सङ्गीत गायो। जाउँ मलाई। ए, ल।
लाइट छैन।
भोइस सुको त मेरो त।
ल, ल। ओढ्नु पो पर्छ त झन्डा त। हजुर? ए, यो हाम्रो भाइ हो क्या यहीँको?
हाम्रो भाइ हो क्या? यो प्रीत हाम्रो।
अरे, गीत भएन है।
अगाडि जाने क्यान्डल बाल्नु?
सकियो अरे।
हँ? अनि बाल्नु त जानु न, अनि के भयो र?
यस्तो भिडमा। अब नबाल सकियो, हावा।
ल, ल, ल। अगाडि जाऊँ न त, अगाडि जाउँ। ल, अगाडि जाऊँ न। जाऊँ न त अगाडि।
उता जाऊँ न।
ए, भिडियो भएको थिएन। बाल न बाल। ए, दोस्ती त हेरी।
अनि त्यस्तो गरेर खिचेर उताबाट खिच्दै भनेको त।
उहाँ कहाँ छ अन्त दिए हेर्नु, सबै मान्छे नै मान्छे हो।
यो सर नेपालको झन्डा उल्टो भएछ, उताबाट रहेछ कि खिच्नु पर्ने। हामी उल्टो आएछ, उता रहेछ क्या सर। यो प्रवीणले त घुमाइदिएर नि है।
यसलाई घुमाइदिउँ त मोबाइललाई। हाँदी मोबाइललाई घुमाइदिउँ।
त्यसो भए नि त।
नेपाली भन्दा नेपालमा बस्न पऱ्यो नि, किन युके आएको?
नेपाली बस्नु।
नेपाली मात्रै भन्ने नि युके आउनु। नेपालमै बस्नु पऱ्यो।
अघि चाहिँ यहाँ टन्नै मान्छेहरू हुनुहुन्थ्यो, अहिले चाहिँ सबैजनाको आफ्नो आफ्नो घर जानुभयो। कोही चाहिँ यहीँ सफा गर्दै हुनुहुन्छ। हामी पनि सबै त्यो बालिसकेको क्यान्डलहरू सफा गरेर बिनमा फालिसक्यौँ। अनि यहाँ क्यान्डलहरू त्यो सुकेको, त्यो जमेकोहरू थियो, त्यो सबै फुटाउँदै हुनुहुन्छ साथीहरूले। अनि हामी चाहिँ अहिले पार्कमा हो। अहिले चाहिँ हाम्रो रातिको कति, कति बज्यो भन्दा 10:30 भयो अहिले चाहिँ। अहिलेसम्म अब धेरैजना सबैजना गइसक्नुभयो, अहिले चाहिँ थोरैजना मात्र छौँ। अब हामी चाहिँ यो सरसफाइ गरेर अनि आफ्नो आफ्नो घरतर्फ लाग्नेछौँ। र हामीले चाहिँ विदेशमै भए पनि आफ्नो नेपालको
Well, our program has been finished now.
Yes.
हाम्रो प्रोग्राम राम्रैसँग गयो होइन। यो हाम्रो मनदेखि जो जो हिजो आज शहीद हुनु पुगेका छन् होइन, सबैलाई मनदेखि नै हृदयदेखि नै होइन, रेस्ट इन पिस होइन, हजुरहरूको आत्माले शान्ति पाओस् यति नै भन्दै म यहाँबाट जान चाहन्छु। हाम्रो काम अझै स्टिल बाँकी छ। जय नेपाल।
ल, यस आजको हाम्रो दीप प्रज्वलन कार्यक्रम चाहिँ एकदम राम्रो सफल भयो है। मृत आत्माको चिर शान्तिको कामना गर्दै जुन हामीले दीप प्रज्वलन कार्यक्रम राखेका थियौँ त्यो चाहिँ सफल भएको छ। र कति धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू सम्पूर्ण दीप प्रज्वलन गरेर आफ्नो आफ्नो घरतर्फ लाग्नुभयो। र हामी चाहिँ अन्तिममा रहेर यहाँ त्यो अघि बालिसकेको क्यान्डलहरू सरसफाइ गरे र अब चाहिँ यहाँ अलिअलि भएकोहरू चाहिँ यहाँ सफा गर्दै हुनुहुन्छ साथीहरूले। अब चाहिँ यति सकेर चाहिँ हामी पनि आफ्नो आफ्नो घरतर्फ लाग्नेछौँ है त। ल, अहिले चाहिँ यतिजना मात्र हुनुहुन्छ। ल साथी, आजलाई भिडियो यति नै। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्नेछौँ। र अहिलेलाई भने हजुरहरू सामुबाट छुट्न चाहन्छु। जय नेपाल।